भगवान श्रीकृष्णले भागवतमा उद्घोष गर्नुभयो, आचार्यं मां विजानीयान् नावमन्येत कर्हिचित् नमर्त्य बुद्ध्या सूयेत सर्वदेवमयो गुरु। भागवत 11:17-27। आचार्य माम विजानीयान, आचार्य म नै हुँ, भगवान श्रीकृष्ण बताउँदै हुनुहुन्छ। हेर्नुहोस्, वास्तवमा यसको फिलोसफी यो, भगवानलाई प्राप्त गर्नको लागि जीव शरणमा जानुपर्छ भनेर बताइयो नि। जब जीव शरणमा जान्छ तब जीवले आफ्नो मन बुद्धिको शरणागति गर्छ, अर्थात् मन बुद्धि जोडिदिन्छ भगवानमा। र कर्ता त मन बुद्धि हो नि, प्रत्येक कर्मको कर्ता मन हो। र त्यो मन नै जब उसले भगवानमा जोडिदिन्छ तब उसको कर्ता को हुनुहुन्छ? भगवान हुनुहुन्छ। बुझ्नुभयो? त्यो महापुरुषले जब आफ्नो मन बुद्धि नै भगवानमा जोडेको छ भने उसबाट जे जे कर्म हुन्छ त्यो कसले गर्दछ? भगवानले नै गर्नुहुन्छ। किनकि उसको आफ्नो स्वतन्त्र अस्तित्व त छैन नि मन बुद्धिको। उसको मन बुद्धि त निरन्तर भगवानमा उसले अर्पण गरेको छ। त्यसैले उसबाट जे पनि कर्म हुन्छ त्यो स्वयं भगवानले नै गराउनुहुन्छ। तुलसीदासजी महाराजले रामायण लेख्नु भएको होइन। यदि तुलसीदासजी महाराजले लेखेको भए हामी मान्दैनथ्यौँ। त्यो उहाँ मार्फत स्वयं भगवानले लेख्नु भएको, भगवान रामले। त्यसैले हामी रामायणलाई मान्दछौँ। वेदव्यासजीले पुराण गीता इत्यादि लेख्नु भएको होइन। वेदव्यासजी यद्यपि भगवान नै हुनुहुन्छ, वेदव्यासजी भगवानकै अवतार हुनुहुन्छ, तर उहाँभित्र स्वयं भगवान श्रीकृष्णले लेख्नु भएको सबै, त्यसैले हामी मान्दछौँ। जति पनि सन्तहरू छन् ती सन्तहरूको वाणी, सन्तहरूको ग्रन्थ हामी किन मान्दछौँ? किनकि ती सन्तहरूभित्र भगवान नै बसेर भगवानले नै लेख्नु भएको हो, त्यसैले हामी मान्दछौँ। यो हो यसको विज्ञान, यसको तर्क। यो हो महापुरुषको महात्म्य, जसको निम्ति स्वयं भगवान भन्दै हुनुहुन्छ, न तथा मे प्रियतम आत्मयोनिर्न शङ्कर न च सङ्कर्षणो न श्रीर् नैवात्मा च यथा भवान। भागवत 11:14-15। उद्धव, जति प्रिय मलाई मेरा भक्त छन्, गुरु छन्, त्यति प्रिय मेरो निम्ति शङ्करजी पनि हुनुहुन्न। मेरो भाइ बलराम पनि त्यति प्रिय छैनन्, मेरी श्रीमती लक्ष्मी पनि मलाई त्यति प्रिय छैनन्, र स्वयं मेरो आत्मा पनि मलाई त्यति प्रिय छैन जति मेरो निम्ति मेरा भक्त प्रिय छन्। मलाई मेरो भक्ति जसले गर्छ ती महापुरुष, ती गुरु मलाई त्यति प्रिय छन्। अनुव्रजाम्यहं नित्यं पुये तेङ्घ्रिरेणुभि। त्यसपछिको श्लोकमा बताउनु भयो 11, 14, 16 भागवत, म भक्तको गुरुको पछि पछि हिँड्छु। महाराज रक्षा गर्नको निम्ति होइन, होइन, रक्षा त म गोलोकमै बसेर सङ्कल्पद्वारा पनि गर्न सक्छु। म उनीहरूको पछि यसकारण हिँड्छु ताकि जब उनीहरू हिँड्दछन् उनीहरूको चरणको धुली, माटो, चरणमा लागेको माटो हावामा उड्दै म माथि पर्छ र म त्यसबाट आफूलाई पवित्र ठान्दछु। तेरे पाछे चलत नटवर चाहत पद रज प्यारे, जयति गुरुवर जयति गुरुवर जयति गुरुवर प्यारे, जयति गुरुवर प्यारे। यो तत्व गुरु तत्व। हेर्नुस्, दुर्लभ पनि छ गुरु तत्व, महत्त्वपूर्ण पनि छ र अनिवार्य पनि छ। बिना गुरु, गुरु बिनु होई कि ज्ञान, गुरु बिनु भवनिधि तरई न कोई। तुलसीदासजी महाराज पनि भन्नुहुन्छ, बिना गुरु कसैले पनि भगवत क्षेत्रमा एक स्टेप पनि अगाडि बढ्न सक्दैन। अनिवार्य हो गुरु तत्व। र गुरु भगवान भन्दा पनि श्रेष्ठ बताइएको छ शास्त्रमा। यद्यपि भगवानले भर्खरै बताउनु भयो कि म नै हुँ, कुनै भेदभाव छैन। हेर्नुहोस्, वेदशास्त्रमा गुरु सम्बन्धी अलग अलग कुरा उल्लेख गरिएको छ। कहीँ त बताइएको छ भगवान नै सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, र हो पनि, भगवान समान त को नै छ र। कहीँ बताइएको छ भगवान भन्दा गुरु श्रेष्ठ हुनुहुन्छ, कहीँ बताइएको छ भगवान र गुरु बराबर हुनुहुन्छ। र भगवान श्रीकृष्णले बताउनु भयो यो तिनैवटा चिज गलत हो। न भगवान श्रेष्ठ हुनुहुन्छ, गुरु सानो हुनुहुन्छ, न गुरु ठुलो हो भगवान सानो हो, न दुवै बराबर हुन्। फेरि के बच्यो त? श्रीकृष्णले बताउनु भयो दुवै एक हुन्। बराबर तब बताउन सकिन्छ जब दुईटा अलग अलग अस्तित्व हुन्छ। यदि दुईटा अलग अलग अस्तित्व हो भने हामी बताउन सक्छौँ यो र यो बराबर छ, किनकि दुईटा अलग अलग अस्तित्वका वस्तुहरू हुन्। तर यहाँ दुईटा अस्तित्वको कुरा होइन, किनकि मन र बुद्धि जब महापुरुषले भगवानमा समर्पित गरिदिन्छ, शरणागत हुन्छ, तब त्यहाँ द्वैत नै रहँदैन, दुईटा तत्त्व नै रहँदैन, एउटै तत्त्व रहनुहुन्छ। त्यसैले नै भगवान श्रीकृष्णले बताउनु भयो कि म नै हुँ आचार्य। र यस्तो गुरुको शरणमा पहिला हामीले जानु पर्यो। कस्तो गुरु? दुईटा योग्यता कहिल्यै पनि नबिर्सिनुहोस्। हेर्नुहोस्, हिजो मैले जसरी एटोमिक फर्मुला बताएको थिएँ, मन नै कर्ता हो, त्यसै गरी यो पनि सदैव याद गर्नुहोस्, वास्तविक गुरुमा दुईटा योग्यता हुन जरुरी छ, श्रोत्रिय ब्रह्मनिष्ठ। अब यो दुईटा योग्यता छ कसैमा भने त्यो गुरु, त्यो योग्यता होस्, चाहे उसले सर्ट पेन्ट लगाओस्, सुट लगाओस्, उसको अगाडि पछाडि एकजना पनि शिष्य नहुन्, दारी कपाल नपालोस्, यी बहिरङ्ग चिजसँग कुनै पनि मतलब छैन। विवाह गरेका छ कि छैन, ब्रह्मचारी हो कि गृहस्थ हो कि सन्यासी हो कि संसारमा व्यापार पो गरिरहेछ कि, जे पनि गर्न सक्छ उसले। तर यो भित्री योग्यता हुनु पर्यो, श्रोत्रिय र ब्रह्मनिष्ठ। अब यदि भित्री त्यो योग्यता छैन भने बाहिरी दारी कपाल पालोस्, पहेँलो लुगा लगाओस्, प्रवचन दियोस्, सब चिजसँग कुनै पनि मतलब छैन। अब यस्तो वास्तविक गुरुलाई कसरी चिन्ने त? कुरा बुझ्नुभयो? अब कहाँनिर आयौँ हामी? गुरुलाई चिन्नु पनि त पर्यो नि। परिभाषा त बुझ्यौँ हामीले कि गुरु यस्तो तत्त्व जसले हामीलाई आध्यात्मिक ज्ञान दिन्छ। गुङ रौति इति गुरु, गृणाति ज्ञानम इति गुरु, गिरति अज्ञानम इति गुरु। ये अलग अलग परिभाषा अनुसार पनि जसले हाम्रो अज्ञानलाई मेटाएर ईश्वरीय ज्ञान गराउँछ त्यही गुरु हो। र त्यस्तो गुरुमा दुईटा योग्यता हुन जरुरी छ। दुर्लभ हो गुरु, स्वयं साक्षात भगवत स्वरूप हो। अब हामीले चिन्ने कसरी त? किनकि गुरुको शरणमा जानु छ। अब शरणमा जानलाई त पहिला चिन्नु पर्यो, फलानु गुरु रहेछ भनेर चिनिसकेपछि अब बल्ल फेरि शरणमा कसरी जाने त्यस सम्बन्धी चर्चा हुन सक्छ। तर पहिला त चिन्नु पर्यो नि गुरु को हो या कसलाई गुरु मान्ने। अब यसको उत्तर सुन्नुहोस्। वास्तविक जो गुरु हुन्छ उसलाई कसैले पनि चिन्न जान्न सक्दैन। अब हामी जहाँ थियौँ त्यहीँ आइपुग्यौँ नि त, घुम्दै फिर्दै। जबसम्म हामी गुरुलाई जान्दैनौँ तबसम्म गुरुको शरणमा जान सक्दैनौँ। शरणमा जबसम्म जाँदैनौँ तबसम्म भगवानको शरणमा पुग्न सक्दैनौँ। फेरि हामीलाई भगवानको कृपा पनि मिल्दैन। उहाँको कृपा नभइकन उहाँलाई जान्न पनि सकिँदैन, उहाँलाई नजानिकन उहाँलाई प्राप्त पनि गर्न सकिएन र आनन्द प्राप्त नहुने भयो। वास्तविक गुरुलाई कसैले पनि चिन्न जान्न सक्दैन। जार चित्ते कृष्ण प्रेमा करे उदय, तार वाक्य क्रिया मुद्रा विज्ञ ना बुझे। चैतन्य महाप्रभुजी भन्नुहुन्छ, जसमा भगवान श्रीकृष्णको प्रेम उत्पन्न भयो, अर्थात् जसले भगवान श्रीकृष्णलाई प्राप्त गर्यो, उसको बोली, उसले के बोल्छ कसैले पनि बुझ्दैन। उसको मुद्रा, अनुहारको जुन एउटा मुद्रा हुन्छ नि, त्यो पनि कसैले बुझ्दैन। उसको क्रिया त झन् भयानक हुन्छ। एकपटक एकजना व्यक्तिलाई लागेछ कि ओहो अब गुरु चाहिने रहेछ, अनिवार्य रहेछ। उसले एकजना वास्तविक गुरु कसैले बतायो उहाँ वास्तविक गुरु हुनुहुन्छ, उसकोमा पुग्यो। गुरुले भन्नुभयो खबरदार, म कसैलाई शिष्य बनाउँदिनँ।
उसले धेरै जिद्दी गर्यो, गुरुदेव बिना गुरु मेरो काम बन्दैन, त्यसैले कृपया मलाई आफ्नो शिष्य ठान्नुहोस् या साधना कसरी गर्न मिल्छ, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, मलाई उपदेश दिनुहोस्, मलाई आफ्नो शरणमा लिनुहोस्। गुरुले भन्नुभयो मेरो शरणागति सजिलो छैन, मेरो शरणागतिको लागि त बुद्धि लगाउन मिल्दैन। जुन हिजो हामीले शरणागतिको लक्षणको कुरा गऱ्यौँ नि, आनुकूल्यस्य सङ्कल्प, अनुकूल नै चिन्तन होस्, प्रतिकूल चिन्तन नहोस्। हिजोको आज त बिर्सिनु भएको छैन होला नि यो हिजो बताएको। उसले सम्झाइदिनु भयो गुरुदेवले, यो शर्त हो, शरणागतिको शर्त, अनुकूल नै चिन्तन होस्, प्रतिकूल चिन्तन हुन नपाओस्, तैँले गर्न सक्छस्, तेरो तमा योग्यता छैन, त्यसैले त जा भनेर पठाइदिनु भयो। उसले भन्यो गुरुदेव म अनुकूल नै चिन्तन गर्छु, प्रतिकूल चिन्तन गर्दिनँ, कहिले पनि बुद्धि लगाउँदिनँ, यो मेरो वचन हो। गुरुदेवले भन्नु यदि उल्लङ्घन गरिस् एकपटक भने पनि तँलाई म निकालिदिन्छु। उसले भन्यो ठिक छ गुरुदेव, मान्यो आज्ञा। अब सँगसँगै गुरुदेवसँग सँगै हिँड्न थाल्यो। एक दिन गुरुदेवले के गरिदिनु भयो, राज्यको सबै सम्पत्ति राजाले एउटा पानी जहाजमा राखेर पठाउन खोज्दै थिए। गुरुदेव लुकेर गएर त्यसमा एउटा प्वाल पारेर त्यो जहाजलाई त्यहीँ डुबाइदिनु भयो। उसलाई लाग्यो हाम्रो गुरुजीले यस्तो काम किन गर्नुभयो, मनमा त अब उठ्छ नि तर्क, ए तर खबरदार सोध्न मिल्दैन, अनुकूल नै पक्कै राम्रैकै लागि होला। अझै अगाडि बढ्नुभयो। अझै अगाडि बढिसकेपछि रात परेको थियो, कहीँ पार्टीमा एउटा व्यक्ति सुतिराखेको थियो, त्यो सुतिराखेको व्यक्तिको हत्या गरिदिनु भयो गुरुदेवले। अब उसलाई एकदम छाँगाबाट खस्या जस्तो भयो, कहाँ मैले गुरु ठानेको, कस्तो मान्छे फेला परेछ, सुतिराखेको व्यक्तिलाई मारिदिए, यी त हत्यारा पो रहेछन् त। अझै अगाडि गएका थिए, त्यहाँ एउटा सानो टहरो भित्र दुईटा बच्चाहरू रोइराखेको आवाज सुनियो बाहिरै। गुरुदेव भित्र छिर्नुभयो, ऊ पनि सँगसँगै गयो। त्यहाँ आमा बुवा दुवै मरेका रहेछन् र उनीहरूका अब टुहुरा भए, साना साना बच्चाहरू थिए, ती रोइराखेका थिए। गुरुदेवले त्यो दुवै बच्चाहरूलाई बाहिर निकालेर, त्यो लासलाई पनि बाहिर निकालेर घर जलाइदिनु भयो अनि हिँड्नुभयो। अब उसलाई असह्य भयो, किनकि एउटा हदसम्म हामी कुनै पनि चिज, कुनै पनि प्रतिज्ञाले एउटा हदसम्म हामीलाई बाँधेर राख्न सक्छ, तर यहाँ त हद नै पार भयो। उहाँ उता पानी जहाज डुबाइदिनु भयो, उता सुतिरहेको व्यक्तिलाई मारिदिनु भयो, यतापट्टि बिचरा टुहुरा थिए, अलरेडी उनीहरूको बुवा आमा मरे, कमसेकम एउटा छानो त थियो, त्यसलाई पनि जलाइदिनु भयो। उसले सोधे, गुरुदेव भित्र विस्फोट होला जस्तो भइसक्यो, के भयो? यो मैले हजुरको कुनै पनि कुरा बुझिनँ। गुरुदेवले बताउनु भयो, हेर त्यो जुन पानी जहाज थियो, त्यो पानी जहाजमा हाम्रो राज्यको सबै सम्पत्ति थियो र बीचमा लुटेराहरूले खबर पाएका थिए कि यसरी धन राजाले पठाउँदैछन्, त्यसैले उनीहरू लुट्नको लागि तयार थिए। यदि उनीहरूले लुटेको भए यो देश कङ्गाल हुन्थ्यो सधैँको लागि र भोकमरीले गर्दा व्यक्तिहरू मर्थे। र जुन व्यक्तिलाई मैले मारेँ त्यो व्यक्तिले हजारौँ व्यक्तिहरूलाई पानीमा विष मिलाएर मार्ने षड्यन्त्र बनाइराखेको थियो। ऊ विद्रोहीको नेता थियो र उसलाई मार्नाले अब हजारौँ व्यक्तिहरूको ज्यान जोगिन्छ। र त्यसपछि जुन ती टुहुरा बच्चाहरू थिए, ती टुहुरा बच्चाहरूको काका दुश्मन थिए र धनको लोभले गर्दा बुवा आमालाई उनीहरूले विष पिलाएर मारेका थिए र त्यो धन त्यही घरभित्र छ गाडेर राखेको। यदि मैले घर नजलाएको भए उनीहरूले त्यो सुराग पत्ता लगाएर त्यो धन लुट्थे। त्यो बच्चाहरूको मामा खबर पाएर लिन जाँदैछन्, ती मामाहरूले उनीहरूको अग्नि संस्कार पनि गरिदिन्छन् दुवैको र बच्चाहरूलाई पनि लगेर पाल्छन्। जब उनीहरू ठुलो हुन्छन् मैले नै गएर उनीहरूलाई देखाइदिन्छु कि तिमीहरूको पिताको धन यहाँ गाडेको थियो। उसले छर्लङ्ग भयो, गुरुदेव बुझे बुझे बुझे, अब बुद्धि लगाउँदैन, हट भाग, त मेरो साधक हुनको लागि लायक छैनस्। गुरुले निकालिदिनु भयो। अर्थात् गुरुको हामी कुनै पनि कुरा बुझ्न सक्दैनौँ। उहाँले कसैलाई प्रेम गरिराखेको देखिन्छ तर भित्रबाट प्रेम अर्कैप्रति हुन्छ। कसैलाई भयङ्कर तारिफ गरिरहनु भएको छ तर भित्रबाट उहाँको तारिफको कुनै भावना हुँदैन। कसैलाई बिना कारण गाली गरिरहनु भएको छ, केही पनि कारण देखिँदैन तर गाली गरेको गरे हुनुहुन्छ घन्टौँसम्म। अब साधारण व्यक्ति गयो भने त दिमाग खराब हुन्छ। त्यसैले वास्तविक गुरुलाई हामी चिन्न जान्न सक्दैनौँ, तर नजानी काम पनि त बन्दैन। र नजान्नुको पछाडि हेर्नुहोस् तर्क पनि छ, किन हामी जान्न सक्दैनौँ त गुरुलाई? किनकि संसारमै पनि त एउटा नर्सरीको स्टुडेन्टले आफूलाई पढाउने टिचरको योग्यता थाहा पाउन सक्दैन नि। मानिलिनुहोस् कोही नर्सरीमा छ, अब नर्सरी पढ्न जाँदैछ, एबिसिडी सिक्न जाँदैछ, अब उसलाई पढाउने टिचरको के योग्यता हो त्यो बिचरा बालकलाई थाहा हुन्छ न? हुँदैन नि त। उसको अगाडि त 4 क्लासमा पुगेको व्यक्तिले आएर पढायो भने पनि ओहो क्या जान्ने होला भन्ने हुन्छ। 10 कक्षा पढेको कोही रहेछ भने पनि जान्ने नै भन्छ उसले, कोही प्रोफेसर नै गएर पढाएछ भने पनि जान्ने नै भन्छ। त्यहाँभन्दा बिचरा उसले के जानेछ र? त्यसै गरी हामी पनि नर्सरीका विद्यार्थी समान छौँ र टिचर अर्थात् गुरुको योग्यता हामी जान्न सक्दैनौँ। र गुरु जन्म कर्म चमे दिव्यम गीता 4:9 अनुसार उहाँको वास्तविक कर्म र अवतरित महापुरुषको जन्म समेत दिव्य हुन्छ। त्यसैले हामी जान्न सक्दैनौँ। तैपनि निराश नहुनुहोस्, यदि अनन्त जीवले गुरुलाई जानेर चिनेर उहाँको शरणमा गएर भगवानलाई प्राप्त गरे भने हामी पनि गर्न सक्छौँ, तर हाम्रो बुद्धिको सहायताले होइन। हामी बुद्धि लगाएर हेरौँला नि त गुरुजी कस्ता रहेछन्, कस्ता हुन्छन् गुरुजी, हामी जस्तै खान्छन्, हामी जस्तै बस्छन्, हामी जस्तै सुत्छन्, हामी जस्तै लगाउँछन्। हाम्रो बुझाइ अलि अर्कै हुन्छ। हामी त यो सोच्छौँ जङ्गलमा बसेर 1 वर्षसम्म भोजन गरेका छैन, हो त्यहीँ भिड हुन्छ, नयाँ बस्ती बस्छ ती गुरुको वरिपरि। उहाँ दुधारी बाबाजी, फलाहारी बाबाजी, खडे बाबा, एकजना वृन्दावनमा हुनुहुन्छ जीवनभर नबस्या, जटाधारी बाबा, उहाँले जीवनभरि कपाल काट्नु भएन। यदि जङ्गलमा बस्नाले कोही वास्तविक महापुरुष हुँदो हो त जङ्गली जनावरहरू सबै गुरु हुनुपर्ने होइन र? त्यसैले यो हाम्रो भ्रम छ। हामी यस्तै नौलो चिज चाहन्छौँ, नौलो असाधारण चिज चाहन्छौँ, यो चिज होइन। हेर्नुहोस्, अब मुख्य टपिकमा आउनुहोस्, वास्तविक गुरुलाई कसरी चिन्ने। सबैभन्दा पहिला नक्कली बाबाजीहरूलाई कसरी चिन्ने त्यसमा चर्चा गरौँ। मानिलिनु 100 जना छन्, 100 जना मध्ये हामीलाई छाट्नु छ भने नक्कली कसरी चिन्ने, यसबाट 90 95 के 98 99 जना नै छाटिन्छ। त्यसपछि फेरि वास्तविक महापुरुषलाई कसरी चिन्ने त्यसको बारेमा चर्चा गरौँला। सबैभन्दा पहिला नक्कली, नक्कली भन्नाले बुझ्नुभयो नि, नक्कली भन्नाले बाहिरबाट त साधु सन्त गुरु जस्तै देखिन्छन्, कपाल पालेका छन्, दारी पनि पालेका छन्, पहेँलो वस्त्र लगाएका छन्, प्रवचन पनि दिन्छन्, बाहिरबाट हेर्दा सन्तकै स्वभाव छ, शिष्यहरू पनि छन्, तर भित्रबाट भगवानसँग कुनै मतलब छैन, अर्थात् भगवानको साक्षात्कार गरेका छैनन्। यस्ता बाबाजीलाई कसरी चिन्ने? अब एकदम ध्यान दिनुहोला, जोसँग कलम र कापी छ लेख्न पनि सक्नुहुन्छ, यो यति इम्पोर्टेन्ट चिज हो, अन्यथा अरूले एकदम ध्यान दिएर सुन्नुहोला, धारण गर्ने गरी, किनकि यहीँ हामी फस्छौँ। यहीँ यो यति महत्त्वपूर्ण चिज हो कि यो नजान्नाले गर्दा हामी ट्र्यापमा पर्छौँ, ट्र्यापमा, जालमा।